यस श्री गतेम बोर्ड आधारभूत विद्यालयको 46औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि, अतिथिज्यूहरू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, अभिभावक, आदरणीय गुरुबा गुरुआमाज्यूहरू, अभिभावकज्यूहरू र मेरा प्यारा प्यारा साथीहरू, आजको यस गरिमामय कार्यक्रममा म यस विद्यालयको कक्षा 5 मा अध्ययनरत छात्र सुलभ तिवारी यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। जसरी एउटा सानो बिरुवालाई मालीले सिन्चित गरेर विशाल वृक्ष बनाउँछ, त्यसरी नै यस विद्यालयले हामी जस्ता हजारौँ कोपिलाहरूलाई ज्ञानको ज्योति दिएर फुलाउने कार्य गरिरहेको छ। यस भेगको शिक्षाको मन्दिरका रूपमा रहेको हाम्रो विद्यालयले आफ्नो स्थापनाको एउटा अर्को सफल वर्ष पुरा गरेको छ। यसै वर्ष हाम्रो विद्यालय गण्डकी प्रदेशकै नमुना आधारभूत विद्यालय समेत घोषित भई पुरस्कृत भएको छ। यस एक खुसीका अवसरमा अभिभावक र मार्गदर्शकहरूलाई आफ्नै आँगनमा पाउँदा हामी पनि गर्वान्वित भएका छौँ। तपाईँहरूको उपस्थितिले हाम्रो विद्यालयको प्राङ्गण सजिएको मात्र छैन, विद्यार्थीको कलिलो मनमा थप उत्साह र उमङ्गको सञ्चार पनि भएको छ। विद्यालय केवल अक्षर चिन्ने ठाउँ मात्र नभई संस्कार सिक्ने र प्रतिभा प्रस्फुटन पार्ने थलो पनि हो। यस विशेष समारोहमा हामीले वर्षभरि प्राप्त गरेको शैक्षिक उपलब्धिहरू र आन्तरिक क्षमताहरूलाई यहाँहरू समक्ष प्रस्तुत पार्नेछौँ। अन्त्यमा आफ्नो अमूल्य समय खर्चिएर हाम्रो निमन्त्रणलाई स्वीकार गर्दै उपस्थित हुनुभएका सम्पूर्ण पाहुनाहरूलाई फेरि पनि शब्दले भन्दा पनि हृदयका भावनाले सुस्वागतम सुस्वागतम भन्न चाहन्छु। हाम्रो अन्त्यमा हाम्रो कार्यक्रमको अन्तिमसम्म बसेर हाम्रा प्रस्तुतिहरू अवलोकन गर्न र हामीलाई आशीर्वाद प्रदान गर्न हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।